ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका नाना मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, पतित पावन भगवान नामको जय। भक्त सज्जनवृन्द, आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने हजुर समक्ष यो माघ महात्म्य अन्तर्गतको कुमार अगस्त्य संवाद अन्तर्गत श्री स्वस्थानी परमेश्वरी भगवतीको 27 अध्यायका कथा प्रसङ्गलाई लिएर उपस्थित भइसकेको छु। यदि भिडियो मन पर्दछ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने ज्ञान बाँडे पुण्य मिल्दछ। भक्त सज्जनवृन्द, यहाँभन्दा अगाडिका प्रसङ्गमा हामीले 26 अध्यायसम्म कथालाई श्रवण गरेका थियौँ। आउनुहोस् अब 27 अध्यायका कथालाई श्रवण गर्नेछौँ। हे अगस्त्य मुनि, अब डोलेहरूले यता चन्द्रावती भएका ठाउँमा आएर, हे महारानी, हामीले स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देख्यौँ र तिनका साथमा हामीले पनि पूजा गऱ्यौँ, त्यसैले विलम्ब भो क्षमा गर्नुहोस्। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएका छौँ लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा पारी दाराकिटी नागले झैँ सुस्केर हाली ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। नोकरको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्छ? त्यो स्वस्थानी भनेकी कहाँ कि देवी हो? आजसम्म सुनेकी पनि छैन, जानेकी पनि छैन। त्यसले के गर्न सक्छ? तिमीहरू मलाई नटेरेका हौ, वनमा भएर पो, नत्र मैले तिमीहरूलाई के चाल गर्ने थिएँ। आफूलाई कहिले पुगौला भन्ने हतार छ तिमीहरूलाई भने यहाँ रत्तीभर पनि डर छैन, तिमीहरू अपराधी रहेछौ। यति भन्दै चन्द्रावती आज त्यो साधनबाट आफू चढेको साधनमाबाट आज ओर्लिएर डोलेका हातबाट स्वस्थानीको प्रसाद खोसी थुथु गरी थुथु घोडाले कुल्ची भुइँमा फालिदिन्। आज अब पनि यसै गरौला कि चाँडै लैजाऊ भन्दै आज त्यही साधनमा बसिन्। डोलेहरू डरले थरथर काम्दै आज आँखादेखि बरबर आँसु खसाली केही भन्न नसकी मनले स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप आज अगाडि बढे। लावण्य देशका नजिकै शाली नाम कि एक नदी थिइन्। त्यहाँ पुगी पुलबाट जान लाग्दा बीचमा पुगेपछि स्वस्थानी परमेश्वरीको निन्दा गरेका कारण अकस्मात चँदुवा टाँगे जस्तो मेघ धुरिएर आयो र मुसलधारे पानी पर्यो। बेजोडले हुरी बतास चलेकाले पुल भाँचिएर म्यान सबै चन्द्रावती र डोलेहरू नदीमा खसे। डोलेहरूको तत्कालै मृत्यु भयो। स्वस्थानी परमेश्वरीको पूजा गरेकाले डोलेहरू मृत्युपछि दिव्य स्वरूपमा लिई शिवपुरीमा आनन्दले रहे। जुन मनुष्यले श्रद्धा एवं भक्तिपूर्वक स्वस्थानी परमेश्वरी व्रतको पूजा पाठ गर्ला त्यसले यो पदवी पाउला। यता चन्द्रावती भने जीवितै रहिन्, तर उनको अवस्था मरेको भन्दा पनि कष्टकर हुन गयो। उनी महापातकी भई शाली नदीको जलभित्र रहन पुगिन्। चन्द्रावती खसेको समयदेखि शाली नदी बग्न छाडिन्। यस्तोदेखि माझीहरू के आश्चर्य भएको होला, यस नदीमा कुनै ग्राह आयो वा नाग आएर बसे कि अथवा देशमा उत्पात हुन लाग्यो, के सङ्केत गर्दछ, यसबारे राजा कहाँ जाहेर गर्नुपर्दछ भन्ने विचारले आज राजदरबारमा गई राजा नवराजसित बिन्ती गर्न लागे, हे महाराज, शाली नदी बग्न छाडिन्, स्थिर भइरहेकी थिइन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सियोस्। शाली नदीको खबर सुनि राजा नवराजले मन्त्रीहरूलाई डाकी माझीहरूले जाहेर गरेका सबै कुरा भने। त्यसपछि लोकलाई पनि साथमा लिई शाली नदीमा गएर राजाले माझीलाई जलभित्र कुनै जन्तु छ कि जाल हाली हेर भनेर अराए। माझीहरूले हवस् भनी जाल हाने। चन्द्रावती त्यस जालमा परेकीले उनलाई बाहिर निकालियो। शरीरमा कुष्ठ हुनाले हातपाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको मुडो जस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी कसैले पनि ठम्म्याउन नसकी किनारामा मिल्काए। उनीहरूले फेरि जाल हान्दा केही नभेटेकाले राजासँग गई, महाराज, हामीले केही फेला पार्न सकेनौँ भनेर बिन्ती गरे। अनि राजा नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी, मैले जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्घ्यपात्र लिई त्यसमा पारो, नवरत्न र गाईको दुध हाली अर्घ्य दिए। त्यसपछि शाली नदी बग्न थालिन् र सबैजना आश्चर्य मानी आफ्ना घरतर्फ लागे। फेरि यता चन्द्रावतीलाई छिनमा मुर्छा पर्ने, छिनमा बिउजने, छिनमा भोक लाग्ने, छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई शाली नदीका किनारमा बसिरहिन्। एक दिन उनलाई साह्रै नै भोक लाग्यो, तर खानेकुरा केही नपाएर माटो नै खान्छु भनी हातमा लिँदा पत्थर भयो। त्यही खान्छु भन्दा खरानी भयो र त्यसपछि खरानी खान्छु भन्दा ठुलो बतास आई उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गर्नाले उनले यसरी शीत प्यास र भोकदेखि नाना दुःख पाइन्। यता नवराज राजाले तय गरेको ब्राह्मण भोजनका लागि नवलपुरका कपिल गाउँका ब्राह्मणहरू शाली नदी हुँदै आउँदै गरेको चन्द्रावतीले देखिन्। तब उनले तिमीहरू को हौ र कहाँ जान लागेका? ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा राजा नवराजको ब्राह्मण भोजनका निम्ति मान्न जान लागिरहेका हौँ। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, 4 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू ब्राह्मण भोजनमा जाने भए मलाई पनि केही खानेकुरा ल्याइदिएर पुण्य होला। म अनाथलाई दया गर भनी ब्राह्मणहरूलाई भन्दछन्। हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा कसो हुने हो के जान्नु र हामी फेरि ब्राह्मणको जात ल्याउने हुने चिज दिए ल्याउँला, नत्र के ल्याउनु। त्यसै आश गरे भर नपरे। ब्राह्मणहरू यति भन्दै लावण्य देशतर्फ प्रस्थान गरे। अब यत्तिकैमा राजा नवराजको निमन्त्रणा पाएर लावण्य देशका ब्राह्मणहरू भोजनमा उपस्थित भए। राजा पनि उपस्थित भए। सबै आज आनन्दसँग आफ्ना घर गए ब्राह्मण भोजन गरेर। अनि यता गोमा महारानीले ती कपिल ब्राह्मणहरू भोजनस्थलमा वरिपरि घुमिरहेको देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाए कि पाएनन्, सन्तुष्टि मिल्यो कि मिलेन सोधिन्। भण्डारेले हवस् भनी, हे ब्राह्मण हो, यहाँ भोजन गर्न पाउनु भएन कि अथवा सन्तुष्टि मिलेन, फेरि भोजन गर्नुहोस् भनी भन्दा रहेछन्। हे भण्डारे, महाराजका कृपाले हामी यथेष्ट भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ। हामी यहाँ आउँदै गर्दा शाली नदीका किनारमा कुष्ठीले ग्रस्त भएकी हातपाउ झरेकी एउटा स्त्रीले कहाँ जान लागेको भनी सोधखोज गरी हामी राजाको निमन्त्रणा ब्राह्मण भोजन जान लागेका हौँ भन्यौँ। त्यसो भए मलाई पनि केही खानेकुरा ल्याइदियो, 4 दिन भयो मुखमा अन्न पानी परेको छैन भनी। त्यसैले यसै जाउँ भने त्यो आश गरिरहेको होली, केही लैजाउँ भने कसरी माग्ने दुविधामा हामी यसै घुमिरहेका छौँ। भण्डारेले आज हवस् भनेर सबै कुरा गोमा महारानीलाई बिन्ती गर्यो। गोमाले तिनलाई चाहिए जति अन्न देऊ भनी अराइन्। भण्डारीले हवस् भनी भाँडामा गएर खाद्यान्न दिन खोज्दा राजा नवराजको भँडार रित्तिएको देखियो। र त्यसपछि भण्डारीले आश्चर्य मान्दै, हे महारानी, राखेको ठाउँ।